आरामै छु र हजुरहरू पनि आरामै हुनुहोला भन्ने आशा गर्दै आज न्यू डे न्यू ब्लग र हजुर सबैलाई ह्याप्पी होली।
Happy Holi.
Happy Holi. अनि यहाँ मलाई चाहिँ रङ लगाएर पुरै भूत जस्तो भइसके साथीहरूले।
यता चाहिँ दिदी रङ लगाएर फेसमा पुरा
देखो यार बेजोग है।
यस्तै छ हाम्रो हालत आज होलीको।
उहाँकै काम है यो चाहिँ।
सबैजनाको मुड अफ भएर त्यति राम्रो होली भएको छैन होस्टेलमा हाम्रो। अनि यही हो,
उसले मजाले फोटोसुट गर्ला भनेर मेकअप गरिरहेको थियो, अनि दिदी आएर
म त मेकअप गरिरहेको थिएँ, यहाँ त सबैले त लुकेर पुरै तल्दिए कपडाभरि मुखभरि।
कस्तो राम्रो बनाइदिनु भयो।
अनि यहाँनिर चाहिँ साथीहरू यो रोशनी दिदी लुकिरहनु भएको रहेछ, सबैले मलाई उल्लु बनाए र बिन्ता लिएर आएर दिदीले मलाई यहाँनिर हेर्नु त कसरी पुरै मेरो जिउभरि कपालभरि सबै चाहिँ रङ दल्नुभयो, सबै मिलेर क्या मलाई माथि लिएर आयो। मलाई त केही विश्वासै लागिरहेको थिएन। ओहो, दिदीको मुख पनि हेर्न सक्नुहुन्छ कति धेरै रङ दलेको। लास्टै रमाइलो भयो होलीमा साथीहरू। म मुख धुन जाँदैछु किनकि मेरो मुखमा चाहिँ कलरहरूले एलर्जी गर्छ, दाना आउने गर्छ। अनि एकचोटिलाई मात्र मलाई यो बिगाइदिएँ, अरू कोही साथी छन् खेल्नलाई, सबै आफ्नो आफ्नोतिर गइसके, त्यही भएर म मुख धुन जाँदैछु अहिले। अनि विनिताको चाहिँ होली छैन, उसको हजुरबा बित्नु भएको छ, त्यही भएर ऊ चाहिँ अब चिलीमा छ, हो कि होइन?
यस, मेरो त केही पनि छैन होली सोली।
भन न आफै के बोल न फेरि।
युज गर्ने गर्नु ल, माथि ट्याङ्कीमा छैन अहिले, पछि तिमीलाई पस्तो पर्ने हो। कति नै वार्डेन जस्तो कुरा गर्दैछु, त्यही पनि तिम्रो लागि भनिदिएको।
होस्टेल बस्नु त गाह्रै छ।
त्यो तिमी त्यस्तो नगर कि फेसवास युज गरिहाल फर्स्टमा, अनि जान्छ त्यो अफ गरिहाल धारा।
ल ल, कहाँबाट ल्यायो कपाल?
तिम्रै कपाल हो।
ल भन न, तिमीले मुख धोइसकेको।
ऊ चाहिँ मुख धोइसकेको छ, तल जाँदैछ।
फाइनली मैले धोएर पनि आइसकेको छु। अनि कलर चाहिँ गएको छैन, अझै पनि शङ्का छ कि होस्टेलको दिदीहरू कहीँ अझै कलर त लगाउँदैन भनेर। एकछिनको लागि सबै बिग्रियो साथीहरू।
हामी चाहिँ रुमतर्फ जाँदैछौँ। रुममा गएर अब यो मान्छेले खाटमा सुत्न पाउँदैन, कलर लाग्छ।
खाटमा सुत्नु पाउँदैन, अब तौलिया पनि पुस्न पाउँदैन, मुखले पुस्नु पर्यो। हेलो विनिता, आज कस्तो फिल भइरहेको त कलर नलाएर?
झ्याउ लाग्दैछ, तिमीहरूलाई हेर्दा रमाइलो लाग्दैछ, तर के गर्नु
ए हो, लगाइदिउँ फेरि कलर?
ल,
लगाइदिन्छु,
मलाई त्यस्तो गर्नु हुँदैन। त्यसै
लगाइदिउँ। अब बिन्ता र म एक्लै यहाँ बचिसकेछौँ होस्टेलमा, अरू सबै आफ्नो साथीहरूसँग कोही होली खेल्न गए, कोही केही गर्न गए, कोही केही। हामी चाहिँ यहाँ दुइटै
हामी चाहिँ एकछिनमा अब खाजामा बिरयानी पार्टी गर्छौँ, त्यही बेला भेट्दा हजुरलाई है।
किन एक्सपोज गरेको त्यो सिक्रेट थियो त।
के भयो त, कन्सा पछि गएर थाहा नहुने हो र, पछि गएर थाहा नै त्यो अहिले भनिदिएको मैले।
आज हाम्रो होस्टेलमा चाहिँ त्यो होलीको अवसरमा होली स्पेसल भएर चाहिँ म्यामले यो होस्टेलको वार्डेनले चाहिँ आज बिरयानी ल्याउने भन्नुभएको छ, त्यसैले हामी एकदमै खुसी छौँ होइन?
Special Holi special, all are excited.
यस। अनि हामी अहिले चाहिँ किचनमा आइसकेका छौँ र हाम्रो यहाँ दुध बन्दैछ चियाको लागि। अनि यहाँ दिदी चाहिँ नुहाएर पनि आइसक्नु भएको छ। म एकछिनमा नुहाउँछु अहिले। पोहोर सालको हो।
यो पोर्सनको यो अहिलेको।
ए मिन्टा कहाँ गएको? आज हाम्रो यहाँ बिरयानी बन्ने प्लान थियो, त्यो क्यान्सल भएर बर्गर आउँदैछ अरे। अनि हामीलाई चाहिँ भोक लागिसक्यो अहिले। अनि कहिले आउँछ दिदी, छिटो भन्नुहोस् ल। बोल्ने मेरो ब्लगमा बोल्नु न, बोल्नु न। ल त्यही हो। के खान लाग्छौँ? यति साथ अझै आइसकेको छ।
म कति खुसी थिएँ बिरयानी खाने भनेर।
किन दुखी भयो त? बर्गर खाने मेरो यस्तै हाम्रो होस्टेलको पारा।
मैले सङ्गीता दिदीलाई पनि
हामी चाहिँ देखा छैन, म चाहिँ हामी चाहिँ अहिले देखा छैन। हामी चाहिँ अहिले चिया खान गइरहेको छौँ, धेरै भयो।
इन्स्टामा।
यति मलाई पठाउ ल होलीको video. Okay,
Okay, bye.
Hello darling.
I feel so much happy. मलाई चाहिँ बिरयानी नखानु मन छ मिल्दैन।
ल हामी चाहिँ।
चाहिँ हामी चिया खाएर गइरहेछौँ। बिन्ता च्यास।
अब म हिन्दीबाट पढ्छु ल।
अब दिदी के भन्नु माथि इतिसा इतिसा
दिदीको गिलास फुटेको अवस्था।
मलाई त्यो
यता इतिसा चाहिँ बिरयानी खान्छु भनेर एक्साइटेड भएको थियो, तर बर्गर आउनेवाला छ भन्यो, पसल बन्द छ भन्यो आज होलीको अवसरमा।
कुर्सी ल्याइदियो भने
तर
रुन मात्रै सकेको छैन।
अब चाहिँ हाम्रो यहाँ लुडो खेल्दैछौँ हामी 4-5 जना भएर।
No, I don't want to play Ludo.
तिमीलाई को भन्दैछ?
No.
हामी एक्लै खेल्छौँ।
हेर्न त्यो नुहाउनु हुन्न।
नुहाउँछु।
ऊ चाहिँ अब दिदीहरू आएर अझै कलर दलिदिनु भन्ने डरमा चुप लाएर बसेको छ, नत्र नुहाइ धुवाइ गरेर बस्थ्यो।
म डरले बसिरहेको छु। अब चाहिँ नुहाउँछु है, खाना खाएर।
रोशनी दिदीलाई फेरि निशा दिदी आएर रङ लाउँछन् भन्ने पुरै ग्यारेन्टी साथ भनिदिन्छु म।
नाइ, म चाहिँ लगाउने होइन, उनीहरूले टाउको दुख्छ त्यो।
हाम्रो अर्को दिजु आइस्यो, तर यिनी पनि होली नखेल्ने मान्छे, क्यामेरा साई।
दिदी दिदी खाजा के खाजा चेन्ज भयो।
ल
ल एकछिन म चाहिँ अहिले खाजा खाएर आइसकेको छु। त्यो बर्गर खाएको देखाउन पाइनँ मैले, किनकि त्यहाँनिर धेरै मान्छेहरू थिए क्या। डोर त बन्दै गर्न बिर्सेछु। धेरै मान्छेहरू थिए होइन त्यहाँनिर। अनि अब कोही मान्छेलाई त्यो ब्लग बनाएको मन पर्दैन, जस्तो अब उसलाई धेकाएको, त्यही भएर बनाइनँ। बर्गरले के क्या कस्तो त्यो पठाउबाट ल्याएको थियो, कस्तो पिच्केको क्या। त्यही भएर चाहिँ अब खै मेरो साथी भन्दैछ बाहिर केही खाएकै जस्तो भएन कि भोकै लागेछ अझै नि, त्यही भएर कि बाहिर खान जाऊँ कि सायद आज होली नि छ। एकछिनलाई म नुहाउँछु, त्यहाँ कस्तो इची इची फिल भएको छ मलाई। नुहाउँछु अनि नुहाएर चाहिँ बाहिर खान जाने, त्यही हो हाम्रो प्लान आजलाई। यहाँ हेर्नु न, रातिको यो मैले टफी खाएर कसरी फालेछु। राति खै मलाई के खाऊँ के खाऊँ हुन्छ, त्यही भएर हो एकछिनलाई यो गर्छु। अनि यो रहेको छ, यहाँनिर रहेको छ मेरो मेकअपहरूको सामान, यो रहेको छ ऐना। हेलो क्युटी छ। अनि यहाँदेखि मेरो कपडा, यही हो हाम्रो दराज, छोटो दराज, मिठो छोटो मिठो। अनि हामी एकछिनपछि म नुहाएर हजुरलाई भेटौँला। त्यति बेलासम्म मेरो ब्लग हेरेर माया गरिदिनु, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट। म चाहिँ यहाँ अहिले नुहाइ धोएर पनि चेजाट गरिसकेँ र अहिले साँझको 4 बज्दैछ र हामी अहिले खै कहीँ बाहिर जाने भनेर सोच्दैछौँ, त्यही घुम्नलाई। अनि आज मौसम खै कि पानी पर्ला जस्तै भइरह। र म यहाँ साथीलाई म बिन्ताको रुममा आइसकेको छु। अनि बिन्ता चाहिँ जानलाई रेडी हुँदैछ, कपाल गरिसक्यो।
Yes.
अनि म यहाँ रेडी भएर आइसकेको छु। यो रहेको छ बिन्ताको रुमको छोटो ग्लिम्स। मलाई भन्न आयो नि, ठिकै छ।
I can adjust it.
बिन्ता छिटो गर यार, हामी जान चाहिँ के खान जान लागेको?
You cannot. खै अब बजारमा जे भेटिन्छ त्यही।
रोशनी दिदी नै जाने रे।
मलाई त एक प्लान त यस्तो लाग्दैछ, करेन्ट कुरकुरे ल्याउने, एउटा जुस ल्याउने अनि मुभी हेर्दै खाने जस्तो लाग्दैछ एकचोटि त।
अँ क्या
तर नि दिदी जाने भन्ला फेरि
रोशनी दिदी के खान जाने?
अब चटपटे खाएर आउँथ्यो एउटा
ओके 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 ओके, पानीपुरी खाने नि चटपटी अन्त त।
चटपटे खाने पानीपुरी त्यो एकछिनै पेट अगाडि ऊ भइहाल्छ, बिलाइहाल्छ।
ए हो, मेरो लुक देखाइदियो त बिन्ता, फुल लुक। ल पागल लड्की।
लुक
हामी चाहिँ अहिले बाहिर घुम्नलाई निस्किसकेका छौँ। अनि दुईजना अगाडि छन् र बिन्ता र म पछाडि पछाडि आउँदैछौँ। आजको मौसम चाहिँ पानी लाग्ला लाग्ला जस्तै भइरह।
म त भनिरहेको थिएँ हुन्छ होला नबोलाउला।
बिन्ता के खान जान लाग्यो?
मेरो एउटा कानको पनि हरायो,
ओके ठिक छ।
त्यो मात्रै थियो, यता थियो, त्यो माथि नै झऱ्यो होला पछि।
अहिले बिरयानी खाने हो र? ओइ दिशा केही बोल ल, मेरो ब्लग भइरह।
Hello guys, welcome back to यो दिदीको ब्लगमा। सो आज होली हामी होस्टेलले चाहिँ धोका दिएछ हामीलाई, बिरयानी खुवाउँछु भनेर बर्गर खुवायो।
बर्गरमा
मलाई फेरि छटपट्टि भइरहेछ बिरयानी खानु नपाएर। अनि के खान जाँदैछौँ थाहा छैन, यत्तिकै हावातालमा हिँडिरहेछौँ हामी।
घुम्न जाँदैछु मैले चाहिँ।
अनि त मेरो च्यानल पनि छ, सब्सक्राइब गर्नु होला।
कहिले यही भन्छ।
अनि म चाहिँ यहाँ पहाड चढ्दैछु गाइस।
पहाड हेर्नु ल, ईशा गाली गर्ला नि।
होलीको बेलामा
पहाड
फाइनली म सगरमाथा चढेँ।
राम्रोसँग आऊ, राम्रोसँग आऊ ल।
सो गाइस, म सगरमाथा चढेर आएँ, एकदम राम्रो भयो।
एकदम राम्रो भयो सगरमाथा, नजिकै भयो काठमाडौँमा सगरमाथा। वाउ, अहिले भर्खरै यो आकाश गयाङ गुडुङ गर्दैछ, पानी पर्ला जस्तै भइरहेछ बाहिरको
गाइस होली नखेल्ने
पानी पर्यो, उताबाट जाऊँ कि पर्यो।
मौसम।
गाइस होली नखेल्ने हामी मात्रै होला, अगाडि दायाँ बायाँ जहाँतिर पनि रङ्गी बिरङ्गी मान्छे देखिँदैछन्।
आज होलीको गाई जस्तो रहेको छ पुरै वरिपर। यस्तै छ आजको दिन।
यस्तै छ पारा, हामी हेरेको।
दुश्मन हेरेको हेरे
हामी हेरेको हेरै भन दुश्मन होइन।
पानी पर्न थालिसक्यो गाई। अहिले चाहिँ फर्किने हो र, फर्किने हो,
यताबाट जाऊँ कि तल, उताबाट जाऊँ कि तल।
फर्किने चाहिँ हामी घर जाँदैछौँ। असिना पर्दैछ बाहिर मौसममा, त्यही भएर हाम्रो लाफिङ खाने प्लान नि क्यान्सल भइसकेको छ, हो कि होइन?
केही भएको छैन, खाना इच्छुक छ भने अझै जान पनि रेडी हुन्छ।
अब चाहिँ हामी केही चिप्स सिप्स लगेर घर जान्छौँ। अनि चाहिँ दिदी चाहिँ यहाँ खै के मकै खाने भन्दै हुनुहुन्छ, नखाने, म चिप्स किन्छु। चिसो चिसो मौसममा मिठो मिठो मकै खाइरहेको छन् दिदी। ओइ केटीहरू के खाने मन छ? ओइ के खाने मन छ?
म त लास्टमा खानु मन छैन।
ए हो, पानी परिरहेको गाइस, धेरै नै पानी परिरहेको अहिले। अब घर जान्छौँ हामी, यहीँनिरबाट केही किनेर घर लगेर नै खानु पर्ला, रुम लमलाई लगेर हो।
अरू पानी परिरहेको छ।
हामी चाहिँ अहिले मार्टमा आइसकेको छौँ र के खाने अन्त के खाने?
यो बिर्दुवासी कस्तो हुन्छ?
के लग्दैछ?
हजुर मिठो हुन्छ, मिठो हुन्छ, अँ मिठो हुन्छ।
अरे यो बिजवास ठिकै हुन्छ है।
मिठो हुन्छ दिदी।
बिर्दुवासी नै दसैँको हामी किनेर खान्थ्यौँ त फाइदा हुन्थ्यो।
तर चिप्स छैन यहाँ, यो ठुलोमा
कस्तो होला?
छ कि यो के हो?
क्विक्स मन पर्छ नि।
हो चाहिँ कसरी हो? प्राइसै लेखेको छैन यार।
खेल्ने लिने भयो।
प्राइस कहाँनिर लेखेको हुन्छ? लेखेको छैन यहाँ त।
दिदी यो लेस ठुलोमा छैन? कुनको लेसमा ग्रिनमा।
ओहो
आइया
यी त किन नखाने?
ए बिन्दा के खाने?
म
एउटै हो। बिन्दा लगाउने हौ
म चाहिँ यो लग्छु।
के म क्विज त नखाने यार, मिठो लाग्दैन।
नखाने?
यो त राम्रो लाग्दैन लेज त
पर पर जाउँ न।
यो पनि रहेछ। मैले के के नकिन्ने भन्दा भन्दै किन्नु
नकिन्ने।
यो कति हो?
खोला ल एउटा समाउँछु।
यो वाला मन पर्दैन मलाई, यो वाला मनपर्छ।
मलाई त्यो कुरकुरे मनै पर्दैन, करेन्टै मनपर्छ।
लगाएर राख्ने काम मात्र हुन्छ मेरो।
ओइ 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 मलाई क्यामराम्यान।
140। हामी चाहिँ यति लाग्दैछौँ साथीहरू।
अरे यो पनि म त यो मनपर्छ कि कति
अरू के लाने र? जुस लाने होइन?
धेरै हुन्छ कि अब एउटा कम लाग्छु।
जुस लग्ने हो।
त्यो करेन्ट चिज राख। यो के खाने मन छ भन छिटो।
यो पनि कस्तो मिठो हुन्छ यो कुरकुरे।
मलाई तिनटै खान मन छ, अझ भोलि पनि चाहिन्छ त खानालाई।
ल तिनटै राख फेरि। यो पनि राम्रै हुन्छ कि।
अँ, तर मलाई यो चाहिँ मनपर्छ।
एउटा के थपौँ त? यसको अलिकति हुँदैन।
यो तिनवटा
दिदी यसलाई कति हो?
यो तिनवटा यो हामी आइसकेछौँ। घुम्न गएको थियौँ बाहिर, पानी परेर असिना परेर लाफिङ खाने प्लान नै हाम्रो त्यस्तै भयो। त्यही भएर हामी मार्ट गएर हाम्रो नजिकैमा यति धेरै चिप्सहरू लिएर आएको छौँ। यो दुईटा चाहिँ बिन्दाले लिएर आएको, एउटा करेन्ट र एउटा चिप्स। अनि यो तिनवटा चाहिँ मैले लिएर आएको, एउटा सेम बिन्ताको जस्तै करेन्ट, अनि यो पनि सेम चिप्स, यो मात्रै थोरै चिज बल मलाई मनपर्छ।
त्यो पनि सेम। अनि एउटा एक्स्ट्रा चिज बल। मलाई चिज बल मन पर्दैन।
यही हो हाम्रो आज बाहिर गएर पैसा सकेको फल। यही हो। अब हामी के यसो मुभी हेरेर केही खाने त्यस्तै गर्छौँ। अनि हाम्रो होली त आज यस्तै भयो। हजुरहरूको कस्तो भयो होली, कसरी मनाउनु भयो, कहीँ जानुभयो कि घरमै बसेर फ्यामिलीसँग मनाउनु भयो त्यो भन्नु होला। अनि होली खेल राम्रोसँग खेल्नु होला अनि सेफ भएर खेल्नु होला, आफूलाई भिडभाडमा नगइकन राम्रोसँग आफ्नो ख्याल राखेर खेल्नु होला। And please do not forget like, share, subscribe and comment. Thank you. Bye bye.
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 See you next time. Bye.
See you next time, guys. बिन्ताउरामा फेरि आउनेछौँ।